समाचारप्रति रुचि हुनुपर्छ है। मानौ तपाईहरूले समाचार लेख्नुहुन्न तर समाचार चाहिँ पढ्नुपर्छ है। नलेखे पनि समाचार पढ्नुपर्छ। किन पढ्नुपर्छ त भन्दाखेरि तपाईहरूलाई आवश्यक सम्पूर्ण ज्ञान सिपका कुराहरू, विश्वमा भइरहेका घटनाका कुराहरू हैन कहाँबाट थाहा पाउने त भन्दाखेरि समाचारबाट थाहा पाउने। उत्तर अमेरिकाले शक्तिशाली हात हतियारहरू निर्माण गर्छ भन्ने कुरा तपाईहरूले कहाँ थाहा पाउनुभयो? तपाईँहरूको पुस्तकमा पढियो थियो, लेखा थियो? लेखा थिएन नि। समाचारबाट थाहा पाउनुभयो हैन। विश्वमा अहिले चीन शक्तिशाली अर्थतन्त्र भएको राष्ट्रको रूपमा विकसित हुँदैछ, अब अमेरिकालाई पनि उछम्दैछ भन्ने विषय पनि जहाँसम्म तपाईँहरूले चाहिँ समाचारबाट थाहा पाउनुभयो होला हो। के भन्नुभयो? पाठक। त्यो तपाईँ समाचारबाट के हुनु भन्दाखेरि तपाईँ टाढा हुनुभयो है। निरन्तर समाचारको चाहिँ प्रयास गर्नु पर्यो है। अनि अर्को कुरा हामीले अनुभूति गरेको कुरा पक्कै पनि यहाँहरू कोरोनाको महामारीमा पर्नुभयो। चाइनामा कोरोनाको सङ्ख्या बढ्दै गयो हैन भन्ने कुरा पनि तपाईँहरूले चाहिँ सञ्चार माध्यमबाट, नेपालमा कोरोना नआउँदै कहाँबाट थाहा पाउनुभयो तपाईँहरूले? समाचारको माध्यमबाट थाहा पाउनुभयो नि त हो। त्यस कारणले गर्दाखेरि यो समाचारलाई चाहिँ तपाईँहरूले एउटा आफ्नो अध्ययनको थलो बनाउनु पर्यो है, अध्ययनको थलो बनाउनु पर्यो। हिजो आज मोबाइल फोन हेर्ने, त्यसलाई चाहिँ के छ त भन्दाखेरि मान्छेले अहिले दुई प्रकारबाट चाहिँ यो मोबाइल फोनलाई दुई प्रकारबाट प्रयोग गरिराखेका चाहिँ छन् है। एउटा मान्छे मोबाइल हेरिराखेको छ, त्यसले आफूलाई चाहिने भन्दा चाहिँ नचाहिने विषयवस्तु यो मोबाइलमा चाहिँ हेरेर चाहिँ व्यतीत गर्छ। यही भिरकोट नगरपालिकाको एउटा घटना हो। मैले एउटा घटना तपाईँहरूलाई सुनाउँछु। भिरकोट नगरपालिकाकै वडा मलाई याद भएन। एकजना 14 वर्षीय बालकले मोबाइल हेरिरहने, अनि हाम्रो गाउँघरमा अब घाँस पनि काट्नु पर्यो, भैँसीहरू हुन्छन्। एक सरुवा आमा छोराले सहयोग गरिदियोस् भन्ने हुने, आमाले छोरालाई घाँस काट्न पठाउनु भयो। म अर्को काम गर्छु छोरा, तँ चाहिँ घाँस काट्न जा, मोबाइल छोड राख भनेर आमाले भन्नुभयो। तर त्यो छोराले चाहिँ त्यो मोबाइल राखेन, मोबाइल हेरिराख्यो। आमालाई रिस उठ्यो, आमाले मोबाइल खोज्नुभयो, लुकाएर चाहिँ कतै राखिदिनु भयो, आफू डोको बोकेर घाँस काट्न जानुभयो। अनि घरमा फर्किँदाखेरि के भयो त भन्दाखेरि छोरा चाहिँ आँटीमा झुन्डिएको अवस्थामा। तपाईँहरूले यो खबर सुन्नुभयो कि सुन्नु भएन? यो खबर सञ्चार माध्यममा छ्यापछ्यापेको थियो। समाचार पढ्ने तपाईँहरूको चाहिँ बानी नभएको कारणले गर्दाखेरि यो समाचार थाहा पाउनु भएन। यो राम्रो विषयवस्तु हो? राम्रो विषयवस्तु होइन। अहिले संसारमा आत्महत्याका घटनाहरू चाहिँ धेरै बढिराखेका छन्। यो सबै के हो त भन्दाखेरि गलत, यो हाम्रो प्रविधिको गलत प्रयोगको कारणले गर्दाखेरि यो संसारमा यो आत्महत्याका घटनाहरू पनि बढिराखेका छन् भन्ने चाहिँ मलाई लाग्छ। अनि अर्को कुरा, यो कोरोनाकै महामारीमा तपाईँको स्याङ्जामा ठ्याक्कै निश्चित 3 महिनाको अवधिको मैले एउटा चाहिँ डाटा सङ्कलन गरेको थिएँ। त्यस अवधि आत्महत्या गर्नेको सङ्ख्या स्याङ्जा जिल्लामा कम्तीमा 90 दिनको चाहिँ सङ्ख्या 39 जना थियो। तर कोरोनाको कारणले गर्दाखेरि मर्नेको सङ्ख्या कति थियो त भन्दाखेरि जम्मा 3 जना थियो। जम्मा 3 जना मान्छे कोरोनाको कारणले गर्दाखेरि त्यति बेला मरेका थिए। तर मान्छेमा एउटा प्रकारको त्रास फैलाइयो यिनै मोबाइल सामाजिक सञ्जाल है बाट, र मान्छेको मनोबललाई गिराउने काम गरियो र मान्छेहरू धेरै हतोत्साहित पनि भए। त्यति बेला मान्छे कम मर्या थियो नि त, तर डरलाग्दो के थियो त भन्दाखेरि आत्महत्याको दर डरलाग्दो थियो नि, डराउनु पर्ने त्यता थियो, तर मान्छे कोरोनासँग डराए है। अब त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई भन्न खोजेको के हो त भन्दाखेरि समाचारमा चाहिँ अपडेट हुनु पर्यो। अब तपाईँहरू समाचारको बारेमा, समाचार लेख्ने कुरामा तपाईँ सिक्ने भन्दै हुनुहुन्छ, तर तपाईँहरूको सिक्ने इच्छा छैन भने फेरि यो सिकाएर यो कुनै पनि अर्थ छैन। त्यस कारणले गर्दाखेरि ज्ञान भन्ने कुरा के हो त भन्दाखेरि जुनसुकै कुरा पनि हामीले सिक्ने अवसर प्राप्त गर्यौँ भने त्यसलाई चाहिँ लिइहाल्ने, सिक्न खोजिहाल्ने त्यो भयो भने बल्ल मान्छेमा त्यो बहुप्रतिभाशाली व्यक्तित्व हुन्छ। त्यसलाई बहुप्रतिभाशाली व्यक्तित्व भन्छन् र चाहिँ त्यो व्यक्ति जुनसुकै ठाउँमा पनि त्यो काम लाग्न सक्छ है। त्यस कारणले गर्दाखेरि पाएका अवसरलाई फेरि त्यो खराब अवसर होइन, मान्छेले गलत गलत कामका लागि पनि मान्छेले चाहिँ प्रलोभनहरू देखाउन सक्छ, तर त्यसलाई के गर्ने त भन्दा गलत प्रलोभनलाई अस्वीकार गर्ने, तर राम्रा यदि प्रस्तावहरू चाहिँ आएका छन् भने त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि स्वीकार गर्ने। मैले संक्षेपमा मात्रै तपाईँहरूलाई मैले समाचार लेखनतर्फै जाउँ। हामी समाचार लेख्ने के छ सर, यहाँ स्मार्ट बोर्डको प्रयोग गर्न सकिन्छ?
के हो लाइन तल झरेछ कि सर? एकछिन हेर्नु त।
अब यहाँ तपाईँहरूलाई लेखेर पनि देखाउनु पर्ने हो, तर
एकदम कपीमा रेडी गर्ने है। देख्नु त अब आवश्यक छ होइन, कोर्सभित्र छ नि त हाम्रो।
विशेष गरेर अब यो समाचार भन्ने बित्तिकै के हो त भन्दाखेरि समाचारलाई हामीले सटिक रूपमा र सामान्य भाषामा म तपाईँहरूलाई चाहिँ बुझाउन चाहन्छु। समाचार भनेको के हो त भन्दाखेरि समाचार भनेको नयाँ कुरा है। त्यो नयाँ कुरा कस्तो हुनु पर्यो त भन्दाखेरि नयाँ कुरा त जहाँ पनि हुन्छन्, जुन ठाउँमा पनि हुन्छन् है। त्यो चाखलाग्दो हुनु पर्यो र त्यो चाहिँ नौलो हुनु पर्यो। त्यो चाहिँ समुदायको लागि, व्यक्तिको लागि हैन, अलिकति त्यो आवश्यकता या त समुदाय व्यक्तिमा चाहिँ प्रभाव अलिकति बढी प्रभाव पर्ने जो कुरा छ त्यो चाहिँ के हो त भन्दाखेरि त्यो समाचार हो। अब समाचार लेख्ने कुरामा चाहिँ हामीले 6वटा क को प्रयोगमा हामीले चाहिँ विशेष ध्यान दिनुपर्छ। यति समाचारको आधार तयार गर्ने कुरा नै के हो त भन्दाखेरि 6वटा क, या त यसलाई अङ्ग्रेजीमा 5W1H पनि भनिन्छ है। यति कुरा, यति सूत्र तपाईँले चाहिँ यदि मनमा राख्नुभयो भने है तपाईँहरूले चाहिँ समाचार लेख्न सक्नुहुन्छ। सामान्य गाउँमा घटेका घटनाहरू लगभग 2-3 अनुच्छेदका समाचारहरू तपाईँहरूले चाहिँ आजैबाट चाहिँ लेख्न सक्नुहुन्छ। 6वटा क या त 5W1H यति तपाईँहरूले चाहिँ प्रयोग गर्नुभयो भने, जस्तै पहिलो नम्बरमा यहाँ लेख्नुहोला 5W1H लेख्नु को प्रयोग, 5W1H को प्रयोग।
वान एच हेर न, वान अङ्कमा एच।
के वाट एक नम्बर भनेर लेख्नुहोस्। पहिलो नम्बरमा वाट के लेख्नुहोस् नेपालीमा। अनि दोस्रो कहिले, when. अनि तेस्रोमा वेयर, कहाँ, कहाँ नेपालीमा लेख्नु पर्दा कहाँ, वेयर। अनि अर्को चौथोमा छ किन, वाइ। अर्को पाँचौँमा छ हु, कसले। छैठौँमा छ कसरी, हाउ. कोही कन्फ्युज हुनुभयो? कन्फ्युज हुनु भएन है। जस्तै वाट हामीले के भन्ने शब्द किन राख्यौँ त भन्दाखेरि कुनै पनि कार्यक्रम, कुनै पनि ठाउँमा मानौ एउटा जीप दुर्घटना भयो हैन, के भन्दाखेरि त्यहाँ के लेख्नु पर्यो त भन्दाखेरि जीप दुर्घटना, या त कार्यक्रम भइराखेको छ भने कार्यक्रमको नाम, है।
कहिले भएको हो?
कहिले भनेको अब त्यहाँ मिति राख्नु पर्यो।
कहाँ भएको हो त नि?
कसरी भयो?
ठाउँको नाम किन के कारण भएको हो?
ठिक छ। अब कहाँ किन यिनीहरूको एन्सर तपाईँहरूले चाहिँ के गर्ने त भन्दाखेरि खोज्ने है। एन्सर खोजेर अब त्यसलाई अब कतिपयले त्यही समाचार कतिपयले लेखेको अत्यन्तै मिठास लाग्छ, मिठो लाग्छ हैन, पढौँ पढौँ लाग्छ, कतिपयले लेखेको अल्छी लाग्छ है। अनि कतिपयले लेखेको त्यहाँ विषयवस्तु सबै आउँछन्, कतिपय व्यक्तिले लेखेको त्यहाँ चाहिँ विषयवस्तु छुटेका हुन्छन्, आउँदैनन्।
छुटेका हुन्छन्।
त्यो के हो त भन्दाखेरि व्यक्तिमा भर पर्ने कुरा, कसले कति कोसँग क्षमता छ, उनले कुन तरिकाबाट कुन मिठास प्रयोग गरेर चाहिँ उसले समाचार लेख्न सक्छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ हुनु पर्यो। अब यसैलाई आधार बनाएर तपाईँहरूले चाहिँ के गर्नुहोस् त भन्दा एउटा मानौ स्याङ्जाको वालिङमा मैले यत्तिकै भन्छु तपाईँलाई, एउटा जीप दुर्घटना भएको, एउटा जीप दुर्घटना भयो, यसैको उत्तर खोज्ने प्रयास गर्नु है। जीप दुर्घटना भयो वालिङमा, लेख्नुहोस् है सबैले, जीप दुर्घटना, जीप दुर्घटना मात्र लेख्नुहोस् भयो। अर्को वालिङ नगरपालिका 8 भुम्रे लेख्नुहोस्। आइतबार लेख्नुहोस्।
त्यसैको लागि
अनि तपाईँको ब्रेक फेल भएर लेख्नुहोस्,
अनि तपाईँ
ब्रेक फेल भएर लेख्नुहोस् है। अनि उद्घोषकमा यो अनावश्यक थेको पनि प्रयोग गर्नुहुन्न कि एउटा सफल उद्घोषकले। अनि मैले तपाईँको भन्ने शब्द प्रयोग गरेँ, यो थेको कसैको चाहिँ भन्ने यो लेख्नुहोस् है। ब्रेक फेल भएर लेख्नुभयो। अनि यहाँ चाहिँ के लेख्नु भन्दाखेरि
कसरी?
अब त्यसमा चाहिँ ब्रेक फेल भएर लेख्नुभयो।
कसले भन्दा ड्राइभरले।
अनि यहाँ चाहिँ 5 जना घाइते लेख्नुहोस्, एकजनाको मृत्यु लेख्नुहोस्। मृत्यु, ठिक छ। अब यसलाई अब यति सूचना तपाईँले अघि
अनि कसले भन्ने त ड्राइभरले।
ड्राइभर, जस्तै त्यहाँ ड्राइभरको त्यो तपाईँले ख्याल गर्नुभएको रहेछ, त्यहाँ ड्राइभरको नाम लेखिदिनुहोस्, कुनै एबिसी नाम लेखिदिनुहोस् है, एबिसी कुनै। अब यसलाई के गर्नु त भन्दाखेरि अब यसलाई चाहिँ विवरण, यही हो घटनाको विवरण है। घटनाको विवरण तपाईँले चाहिँ यसरी नै टिप्ने, स्थलमा जाने, त्यहाँ तपाईँको चाहिँ गाडी दुर्घटना भइरहेको छ। पढ्नु है। अब समाचार तपाईँले लेख्दै जानुहोस् है। अब समाचार लेख्दाखेरि यो कुरामा पनि ख्याल गर्नु पर्यो है।
बाइलाइनमा के हुन्छ त भन्दाखेरि जस्तै जसले समाचार लेख्यो त्यसको नाम है।
ड्राइभर।
अब डेडलाइनमा के हुन्छ त भन्दाखेरि मैले राससमा के लेख्ने गरेको छु भन्दा आज कति गते? 9 गते हैन। ल बुझ्नु भयो नि, हामीले राससबाट जस्तै हाम्रो राससमा के हुन्छ भन्दा वालिङबाट चाहिँ तुलाकान्तजी हुनुहुन्छ, स्याङ्जाबाट हामी दुईजना छौँ राससमा। वालिङबाट तुलाकान्त बगालेजी हुनुहुन्छ, उहाँले त्यसको ठाउँमा तुलाकान्त बगाले लेख्नुहुन्छ अनि गल्याङको ठाउँमा उहाँले वालिङमा लेख्नुहुन्छ। जस्तै हामीले जुन ठाउँबाट हामीले समाचार लेखिराखेका छौँ त्यो ठाउँबाट हामीले चाहिँ त्यो ठाउँको नाम चाहिँ यहाँ लेख्छौँ, त्यो दिन समाचार लेख्ने दिन है। अनि सकेसम्म समाचार लेख्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि हेडलाइन चाहिँ सकेसम्म छोटो बनाउने तर आकर्षक बनाउनु पर्यो
म त जीप दुर्घटना,
है।
म त जीप दुर्घटना भन्ने।
जीप दुर्घटना अब त्यो कस्तो, फेरि समाचारको प्रभावकारिता कतिको छ भन्ने कुरो बढी छ भन्ने कुरामा पनि निर्भर हुन्छ। जस्तै वालिङमा जीप दुर्घटना हुँदा 5 घाइते 1 को मृत्यु भनेर हामीले समाचारको हेडलाइन बनायौँ भने स्याङ्जालाई माया गर्ने स्याङ्जासँग सम्बन्धित व्यक्तिले यो सर हेरिहाल्छ है। जीप दुर्घटना हुँदा तपाईँको 5 घाइते 1 को मृत्यु भन्दाखेरि त्यो कहाँको कहाँको भनेर मान्छेले नहेर्न पनि सक्छ।
कहाँको कहाँको भनेर नयाँ
अब यसैको ठाउँमा 5को ठाउँमा जीप दुर्घटना हुँदा तपाईँको यसैको ठाउँमा या त तपाईँको चाहिँ 17, 18, 19, 20 अलि धेरै मान्छे मरेको भए त्यो जहाँको भए पनि मान्छेले हेर्थ्यो। समाचारको प्रभावकारिता हामीले कहाँको लागि चाहिँ हामीले लेख्दैछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण चाहिँ हुन्छ है। मैले यो विद्यालयको एउटा समाचार लेखेको थिएँ, त्यसको हेडलाइन के राखेको थिएँ भन्दा चाहिँ यो लेखेको थिएँ,
जहाँ सबै विद्यार्थी
शिक्षक यो अलिकति यो कसरी लेख्ने भन्ने
शिक्षक होला, अझै क पनि अनि क पनि जोड्नु, शिक्षकको कोठामा होला।
हजुर यसो गर्नु, यसो गर्नु न, मेटमा पायो भने यसो उल्टी हाल्नु न।
यो यस्तो गर्ने हो।
उल्टी हात हातैको उल्टो।
यसो
तपाईँको नेपालका चर्चित अनलाइन पत्रिकाहरू या विभिन्न पत्र पत्रिकामा चाहिँ प्रकाशन भयो। रातोपाटी अहिलेको देशको एकदम चलेको पत्रिका हो, अनलाइन पत्रिका। अनलाइन खबर एकदम चलेको अनलाइन खबर हो, देशको नम्बर 1, अहिलेको नम्बर 1, देशकै नम्बर 1 अनलाइन पत्रिका भनेको के अरे पत्रिका भनेको अनलाइन खबर अनलाइनको दुनियाँमा। त्यस पछाडि रातोपाटी र अरू झिना मसिना चाहिँ मिडियामा त कति आयो कति आयो, कम्तीमा नि 50वटा भन्दा धेरै मिडियामा चाहिँ आयो यो रासाको माध्यमबाट।
कति भ्यू जान्छ सर हजुरले राख्दा?
हजुर,
हजुरले राख्दा कति भ्यू जान्छ?
यिनीहरूको त अब छुट्टै हुन्छ त्यसको। त्यस कारणले यो तरिकाबाट चाहिँ यो तरिका अपनाएर हामीले चाहिँ समाचार लेख्नु पर्यो। अनि अर्को कुरा, समाचार लेख्दै गर्दाखेरि यहाँ मैले 5 भन्ने शब्द प्रयोग गरेको छु।
यहाँ एक भन्ने शब्द प्रयोग गरेको छु है। अनि कतिपय अवस्थामा हामीले सकेसम्म के गर्नु त पर्यो त भन्दाखेरि दुई अङ्कभन्दा बढी छ भने त्यहाँ चाहिँ शब्द र अङ्कमा चाहिँ लेख्नु पर्यो। जस्तै 513 भने 513 छ भने यसलाई चाहिँ के गरिदिने भन्दाखेरि समाचार लेख्दै गर्दाखेरि यसरी नलेख्ने सकेसम्म।
5 100।
अब यहाँ 5 आयो है, 513 भने यसलाई के लेखिदिने त भन्दाखेरि यो अगाडिकोलाई चाहिँ हामीले एउटा मात्रै, जस्तै 9 भन्दा मुनिको 1 देखि 9 सम्मकोलाई चाहिँ हामीले के लेख्छौँ, केमा लेख्छौँ त भन्दाखेरि अक्षरमा लेख्छौँ। अब यहाँ 5 लेख्नु पर्यो। अनि यसलाई 13लाई के लेख्छौँ, अङ्कमा लेख्छौँ फेरि है, 13 513। यो तरिकाबाट लेख्दा के हुन्छ त भने मान्छेलाई यो पढ्न सजिलो हुन्छ है। नत्र भने रेडियोमा समाचार पढ्दै गर्दा, टेलिभिजनमा पढ्दै गर्दाखेरि अब यहाँ मानौ 1,20,000 भन्न पर्ने ठाउँ छ है, यहाँ अन्त्य अङ्क गन्दै बस्ने कि अनि तपाईँको है समाचार पढ्ने, अङ्क गनेर अनि समाचार पढ्न लाग्यो भने त त्यहाँ त 1-2 मिनट त गइहाल्छ।
यता
त्यस कारणले गर्दाखेरि यो तरिकाबाट हामीले लेखिदिनु पर्यो है,
513।
513 यो तरिकाबाट चाहिँ लेख्नु पर्यो है। बाँकी सबै समाचार तयार गर्नुभयो। अब यसलाई अल
त्यही हान्ने सबै।
क्लिक हान्ने होइन, ल यसमा पनि अलिअलि म जान्न लागेँ है। ल
सर, यसको हेडलाइन भनेर भन्नुपर्छ र?
हेडलाइन भन्न परेन, त्यत्तिकै सुनाउनु, हेडलाइन नि केही भन्नु परेन।
वालिङमा जीप दुर्घटना, 5 घाइते, 1को मृत्यु। परिणीता न्यौपाने। आज मिति 2081 साल 3 महिना 9 गते आइतबारका दिन वालिङ नगरपालिका वडा नम्बर 8 घुम्रेमा पोखरादेखि वालिङ वडा नम्बर 14मा आएको जीप वालिङमा दुर्घटना भएको छ। त्यो जीपको ब्रेक फेल भएर दुर्घटना भएको ड्राइभर एबिसीले भनेका छन्। उक्त जीपमा 5 जना घाइते छन् र 1 जनाको मृत्यु भएको छ। यो घटनाले सबैमा दुःख छाएको छ।
ल त्यहाँ आफ्नो विचार पनि राख्नुभयो तपाईँले होइन। त्यहाँ तपाईँकोमा चाहिँ के छ भन्दा आज मिति भन्ने चिठी लेखे जस्तो भन्न परेन यहाँ है। समाचार लेख्दाखेरि सकेसम्म वाक्यलाई के गर्ने भन्दा टुक्राउने है। समाचार लेख्दा वाक्यलाई सकेसम्म छोटो बनाउने कि जति छोटो वाक्य बनायो त्यति मान्छेलाई चाहिँ पढ्न सरल हुन्छ, सजिलो हुन्छ है। अनि स्रोत कहाँबाट लिने भन्दाखेरि जस्तै आधिकारिक व्यक्तित्वबाट चाहिँ, जस्तो विद्यालयबाट जानकारी लिनु पर्यो भने स्रोतको रूपमा विद्यालयले जनाएको छ, पिपलडाँडाले माध्यमिक विद्यालयले जनाएको छ भनेर मात्रै भएन के, त्यहाँ स्रोत प्रष्टसँग उल्लेख भएन के, त्यहाँ मनगढन्ते हुन पनि सक्छ नि त है। कतिपयले कुनै एउटा समाचार लेखेर यो विद्यालयलाई बदनाम गराउनुको लागि अनि विद्यालयले जनाएको छ भनेर लेख्न पाउँछ? पाउँदैन। राम्रो कुरामा त हामी खुसी हौँला, तर नराम्रो कुरा रहेछ भने त अनि कसले भनेको के हो, अनि त्यहाँ पनि त खोजी हुनु पर्यो नि त। फेरि उहाँ विद्यालयको बारेमा नराम्रो लेख्यो अनि उहाँले त्यहाँ समाचार पढ्नुभयो, अनि कसले भनेको स्रोत के रहेछ त भनेर उहाँले जान्नु पर्यो कि परेन? प्रधानाध्यापकले जान्नु पर्यो नि त। त्यस कारणले गर्दाखेरि स्रोत विद्यालयका आधिकारिक व्यक्तित्व या त जस्तै अब घटना हो भने प्रहरीबाट है, त्यसको चाहिँ त्यो घटना पुष्टि भएको त्यो हुनु पर्यो, स्रोत त्यसलाई बनाउनु पर्यो। कुरा बुझ्नुभयो है? अब अरू कसैको छ? त्यत्तिकै भन्यो ल।
3 महिना 9 गतेका दिनमा जीप दुर्घटना भएको छ। 5 जना घाइते र 1 जनाको मृत्यु भएको छ। कारण ब्रेक फेल भएकाले घाइतेलाई थप उपचारका लागि पोखरा।
ल, प्रयास एकदम राम्रो छ है।
थोरै मेहनत गर्ने भने तपाईँको संसार सुन्दर बन्छ। अघि अर्को बहिनीले पनि लेख्नुभयो नि, उहाँको पनि फेरि एकदम राम्रो छ प्रयास है। अब यतापट्टिबाट ल, पछाडिबाट ल, तिनजना मध्ये एकजना भनौँ ल।